विशेष कार्यक्रममा रहनुभएको छ। यो हो प्रवासको एक अनलाइन मनोरञ्जन समूह। साथीहरू, सूचना संचारको साथसाथै मनोरञ्जन अनलाइन सेवामा आज तपाईँहरू सामु उपस्थित भइसकेको छु म पुष्पा र मलाई साथ दिन भएको छ सहकर्मी साथी मदन पाठक। अनुशासित, मर्यादित र सभ्य बनौँ साथ अधिक ज्ञान अनि बौद्धिक विकास गरौँ नारा हो समूहको। त्यसैले साथीहरू, आजको कार्यक्रम सुरु गर्नु पूर्व फेरि पनि एकपटक न्यानो अभिवादन सहित आज उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै सरी साथीहरू, मेरो नेट काटिएको हुनाले मैले बन्द गर्नु पर्यो र सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै फेरि पनि मित्रहरू आफ्नो माइक्रोफोन बन्द गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र गीत सङ्गीतको अभ्यास अन्तर्गत आजको हाम्रो कार्यक्रम साङ्गीतिक साँझ रहेको छ र आजको कार्यक्रममा विविध नेपाली सङ्गीतलाई गुनगुनाउने यो कार्यक्रममा सबैले तयारी भई आफ्ना गीतहरू प्रस्तुत गर्न अनुरोध गर्दै आजको कार्यक्रमका सम्पूर्ण मित्रहरू, सहकर्मी साथी, अपरेटर साथी साथै अनुगमनमा रहनु मित्रहरू विनम्र अनुरोध गर्दै आजको कार्यक्रम सुरु गर्न गइरहेको छु है त। र आजको यो एकल गायन अन्तर्गत सबैभन्दा पहिला म यहाँ देखिरहेको छु हाम्रो धेरै मिठो स्वरमा गीत सङ्गीत दिएर हामीलाई मनोरञ्जन गर्ने साथ खगेन्द्रजी, म उहाँलाई स्वागत गर्छु है त। हेलो खगेन्द्रजी।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ हजुरलाई यो कार्यक्रममा।
धन्यवाद।
र खगेनजी, आजको पहिलो प्रस्तुति हजुरको समय हो, त्यसले गर्दा हजुरले आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ है त।
धन्यवाद तपाईँलाई। तपाईँहरूको सामु प्रस्तुति त गानै गाएर म तपाईँहरूलाई मनोरञ्जन दिलाउँछु, किनकि आज सिङ्गिङ कन्टेस्ट पनि रहेको छ। तपाईँहरूको सामु म एउटा पुरानो पुरानो भए पनि एउटा गाना गाउँदैछु, केही भुल भएन तपाईँहरूले माफ गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
सलल त्यो चिसो पानीले लट्टै पारे पैसा नानीले, सलल त्यो चिसो पानीले लट्टै पारे पैसा नानीले, लजाउने शर्माउने बानीले, हो माथि पर्यो माकुरी डालैमा, बसे म यो काठ आँखैमा, माथि पर्यो माकुरी डालैमा, बसे म यो काठ आँखैमा। हो माया छ सँगै बसे बिताउँ जिन्दगी, हो माया छ सँगै बसी बिताउँ जिन्दगी। प्यारो प्यारो मखमली चोलीले, प्यारो प्यारो मोहनी बोलीले, माथि पर्यो मार्कुरी डालैमा, बसे भयो गाजलु आँखैमा, माथि पर्यो मार्कुरी डालैमा, बसे भयो गाजलु आँखैमा। माया पिरै परेसी, नदीवटा सँगै परे माया पिरै परेसी, प्यारो प्यारो एकोरो हेरेसी, प्यारो प्यारो तोहरो भएसी, माथि पर्यो माकुरी डालैमा, बसे भयो गाजलु आँखैमा, माथि पर्यो माकुरी डालैमा, बसे भयो गाजलु आँखैमा, ललल त्यो चिसो पानीले लट्टै पारे भैँसलु नानीले, ललल त्यो चिसो पानीले लट्टै पारे भैँसलु नानीले, लजाउने शर्माउने बानीले, माथि पर्यो माकुरी डालैमा, बसे भयो गाजलु आँखैमा, माथि पर्यो माकुरी डालैमा, बसे भयो गाजलु आँखैमा, माथि पर्यो माकुरी डालैमा, बसे भयो गाजलु आँखैमा। Thank you.
धन्यवाद प्रवीणजी, हजुरले धेरै नै मिठो अनि सुमधुर स्वरमा गीत सुनाएर गइसक्नु भएको छ। हजुरलाई फेरि पनि मेरो तर्फबाट लगायत न्युज डायरी युनिटको तर्फबाट धेरै धेरै धन्यवाद। साथीहरू सबैजनाले माइक्रोफोन म्युट गरेर बस्नुहोला है। हजुरहरूले जति माइक्रोफोन म्युट गर्नुहुन्छ त्यति नै हामीले हाम्रो कार्यक्रममा रमाइलो लिन सक्छौँ, मनोरञ्जन लिन सक्छौँ भन्दै अब म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ रिसिमसन। रिसिमसन नाम उहाँको के रिसिमसन देखिरहेको छु, म उहाँलाई स्वागत गर्छु है त। हेलो रिसिमसनजी, हेलो,
हजुर
नमस्कार अनि स्वागत छ हजुरलाई यो कार्यक्रममा।
नमस्ते।
रिसिमजी, हजुरलाई थाहा छँदैछ आजको हाम्रो कार्यक्रम भनेको सङ्गीत अन्तर्गत एकल गाइन्छ, त्यसैले हजुरले आफूसँग भएको प्रस्तुत कला प्रस्तुति गर्न सक्नुहुन्छ है त। अबको पालो हजुरलाई।
हुन्छ, thank you. गहना हो गहना हो गहना, आकाशको गहना घाम जुन तारा, धरतीको गहना मानिस सारा, आकाशको गहना घाम जुन तारा, धरतीको गहना मानिस सारा, मानिसको गहना प्रेम र करुणा, अरू सबै भ्रम हो बाँच्ने बहाना हो। गहना हो, गहना हो, गहना। यहाँ मान्छे जन्मिँदाको जुन चाहिँ एउटा सुन्दरता छ त्यसको कुरा हुँदैछ। जन्मिँदा जति कोही सुन्दर हुन्न, किन गर्नु छिनमै झरी जाने श्रृङ्गार हो। हो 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 हो। जन्मिँदा जति कोही सुन्दर हुन्न, किन गर्नु छिनमै झरी जाने श्रृङ्गार। चिनिन्छ मन भत्किन्छ गुम्बा, चिनिन्छ मन भत्किन्छ गुम्बा, तर प्रेम सदा रहन्छ अमर, तर प्रेम सदा रहन्छ अमर। गहना हो, गहना हो, गहना। आकाशको गहना घाम जुनु तारा, धरतीको गहना मानिस सारा, मानिसको गहना प्रेम र करुणा, अरू सबै भ्रम हो बाँच्ने बहाना हो। गहना हो, गहना हो, गहना। Thank you.
धन्यवाद सिंहजी, साह्रै नै एकदमै मिठो स्वरमा हजुरले आफ्नो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद यति मिठो गीत सुनाउनु भएकोमा र आगामी कार्यक्रमहरूमा पनि यस्तै मिठा मिठा गीत लिएर आउनुहोला भन्दै म अर्को साथीतिर जाँदैछु र अर्को साथी हुनुहुन्छ इन्दिरा। म इन्दिराजीलाई बोलाउन गइरहेको छु है त। हेलो इन्दिराजी, नमस्कार। इन्दिरा केसी, हेलो। साथीहरू, हालमा हाम्रो नेपालबाट यहाँ उपस्थित भइरहनु भएको छ। अब धेरै टाढाबाट पनि यति रातिसम्म हामीलाई समय दिइरहनु भएको छ। म उहाँलाई स्वागत गर्छु है त। उहाँ हुनुहुन्छ रमेशजी। हेलो रमेशजी, नमस्कार। प्रणाम रमेशजी, अनि हजुरलाई स्वागत छ आजको यो कार्यक्रममा। र रमेशजी,
धन्यवाद।
आजको कार्यक्रम रमेशजी हजुरलाई थाहा छँदैछ एकल गायन कार्यक्रमको सङ्गीतमा आधारित, त्यसैले हजुरसँग भएको मिठो स्वरमा हामीलाई गीत सुनाउनु होला है त समयमा। र सम्पूर्ण साथीहरू प्लिज माइक्रोफोन म्युट गरिदिनु होला है त। धन्यवाद।
सर्वप्रथम त यस न्युज डायरी परिवार साथै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूमा मेरो तर्फबाट प्रणाम र हजुरहरू समक्ष हजुरहरूले दिएको अमूल्य समयलाई शिरोधार्य गर्दै आजको एकल गायनमा यहाँ आधुनिक गानाहरू हामीहरूले सुनिरहेका छौँ। विभिन्न प्रकारका गानाहरू हामीले सुन्न पाउने नै छौँ। हजुरहरू समक्ष म आज एउटा नेपालको परिस्थिति र नेपालमा रहेका केटाकेटीहरूको परिस्थितिको बारेमा एउटा प्यारोडी गाना हजुरहरूलाई सुनाउन गइरहेको छु।
दिदी बहिनी दाजुभाइ सुनिदिनु अहिले, प्यारो रिराबो गीत गाउन थाले मैले। अहिलेको फेसनले यति सम्म पार्यो, केटा र केटीहरू छुट्याउन गाह्रो। केटी लाउँछन् सर्ट प्यान्ट, केटा पाल्छन् कपाल। फेसनमा निकै अघि गयो हाम्रो नेपाल। जिन्सको सर्ट जिन्सको प्यान्ट कालो बुढो जुत्ता, हामी जस्तो सोझा मान्छे न यता न उता। कस्तो फेसन आयो यसै भन्न भएको छैन, गाई खाने मलाई थाहा छैन। कस्तो फेसन आयो यसै भन्न भएको छैन, गाई खाने मलाई थाहा छैन। गएको शनिबार बेपत्ता लगाएको, सर्ट प्यान्ट लाएको केटी डुङ्गा चढी आएको। सर्ट प्यान्ट बुढो जुत्ता हातमा छैन चुरा, कसरी बुझौँ मैले अब यस्ता कुरा। हेलो भाइ भनेको त फरक फर्की, why bloody basket भनी जर जरी जर्की। त्यसपछि त डराइ डराइ हिँडे म त तर्की, अलि पर पुगेपछि फेरि भेटे अर्की। कहाँ हो तिम्रो घर के हो नानी तिम्रो नाउँ हिँडन सँगै घुम्न जाउँ। कहाँ हो तिम्रो घर के हो नानी तिम्रो नाउँ हिँडन सँगै घुम्न जाउँ। जब उनलाई देखेपछि यस्तो गीत गाए, मुसुक्क हाँसिन् उनी मैले तल पाएँ। जाउँ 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 भनी कर गरे फेरि, लजाएर बोल्न थालिन् मलाई नै हेरी। बाहिर थियो सर्ट उनको प्यान्ट भित्र हालिन्, मन मनै गुनगुनाइन् गीत गाउन थालिन्। अलि पर उनी मेरो छेउमा आइन्, मेरो गीतको जवाब यस्तो गीत गाइन्। यो त तुरे दाईको चाहिँ परिवार भएको अझै धोको रहेको। यो त तुरे दाईको चाहिँ परिवार भएको अझै धोको रहेको। उनले यस्तो गीत गाइन् अकमक्क परे, एउटा चुरोट सल्काएर सोच विचार गरे। होइन छैन त्यो बेलामा किन भन्ने मैले, तिनवटीलाई तिनवटा काम सोचिहाल्ने अहिले। जेठी माइली घरमा व्यस्त कान्छी बोक्छिन् झोला, तिनती मध्ये अघिल्लो काम कुन चाहिँ निको होला। जेठी घर धाने माइली सन्तान बढाउने कान्छी क्याम्पस पढाउने। जेठी घर धाने माइली सन्तान बढाउने कान्छी क्याम्पस पढाउने। अब उनको मेरो बिचमा कुरो चल्दै थियो, एउटा केटो चाहिँ आएर गिटार बजाइदियो। अङ्ग्रेजीमा फतफताउँदै थियो गीत गाएको, लामो लामो कपाल थियो मुन्द्रा समेत लाएको। जब उनलाई देखेपछि उतैतिर लागिन्, I love you भनी गालामा किस खाइन्। माया लागेको मैले दाउ पार्यो त्यही ढाकाले, देख्यो यिनै आँखाले। माया लागेको मैले दाउ पार्यो त्यही ढाकाले, देख्यो यिनै आँखाले। धन्यवाद।
धन्यवाद रमेशजी, अहिलेको समय र परिस्थिति अनुसारकै एकदमै मिठो रकिङ गीत सुनाएर जानु भइसक्यो। सुन्दै यहाँ जस मलाई पनि एकदमै हाँस उठ्यो, साह्रै मिठो स्वरमा हजुरले गीत गाएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा अहिले यहाँ मैले म्यासेजमा देखिरहेको छु कोपिला निरौला भनेर, तर उहाँले म एकछिन बिजी छु भनेर जानकारी गराउनु भइसकेको छ। त्यसले गर्दा म फेरि पनि इन्दिरा केसीतिर जान चाहन्छु है त। हेलो इन्दिराजी।
अनुष्काजी नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ हजुरलाई आजको यो कार्यक्रममा।
हजुर धन्यवाद अनुष्काजी, हजुरले अलिकति अगाडि मलाई बोलाइराख्नु भएको थियो, अहिले मैले बोल्न सकिनँ, त्यसको लागि म धेरै क्षमा प्रार्थी छु। र मेरो सम्पूर्ण साथीहरू स्काइप अनलाइन डायरीमा उपस्थित सबैजना साथीहरूलाई म सन्ध्याकालीन नमस्कार पनि भन्न चाहन्छु। र म हिजो पछाडि 9:30 हुन आँटिसक्यो, कहिले ड्युटी गरिसक्नु, कतिखेर कतिखेर छिटो छिटो जान पाए हुन्थ्यो, न्युज डायरीमा नयाँ नयाँ कुराहरू सुन्न पाए हुन्थ्यो, सुनाउन पाए हुन्थ्यो भन्ने खालको त्यस्तो खालको थिङ बस्न थाल्यो। एउटा ह्याबिट हाम्रो भइसकेको छ, धेरै खुसी लागेको छ अहिले। अब धेरै वर्ष पछाडि आज न्युज डायरीले यस्तो खालको प्रोग्राम लिएर आएको छ।
न्युज डायरी परिवारलाई मेरो हार्दिक भित्रभित्रैबाट एकदमै धेरै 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 मुरी मुरी धन्यवाद पनि म दिन चाहन्छु यहाँहरू सबैजनालाई। र आज चाहिँ अब हाम्रो एकल गायन होला होइन, सिङ्गल गायन। मैले त्यस्तो आज त आफ्नै तरिकाले रचेको चाहिँ छैन, तर मलाई धेरै मनपर्ने गाना अरुण थापाको एउटा गाना छ, त्यो गाना म गुनगुनाउन पनि चाहन्छु, यहाँहरू समक्ष पेस गर्न पनि चाहन्छु र यहाँहरूले गाउनुभएका गानाहरूलाई म आफै सुनेर इन्जोय पनि गर्न चाहन्छु र म स्टार्ट पनि गरिहाल्छु है त साथीहरू हो, सुनिदिनु होला हजुरहरूले र तल मेसेज बक्समा कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। तिम्रा हातकेलाहरू तर मायाले भरिएका छन् सिउँदोहरू। निर्दोष छन् तिम्रा हातकेलाहरू तर मायाले भरिएका छन् सिउँदाहरू। पवित्र छन् तिम्रा लाजका गहना छन् तिम्रा लाजका गहना तर चाहनाले भरिएका छन् ओठहरू। शीतल पवन हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। तिमीले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। तिमीले कलम थमाएकी, तिमीले सधैँ वर्णन गर्न। फुलहरूमा तिमी कोमल गुलाब हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। धन्यवाद।
हरियाली बसन्त नदीहरूमा तिमी पवित्र गङ्गा छ। एकदमै इन्दिरा सिस्टर, धेरै नै मिठो शब्द भएको गीत गाएर जानुभयो, धेरै नै मिठो स्वरमा हजुरले गाउनुभयो, त्यसको लागि thank you so much भन्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो लाइनमा मैले यहाँ नयाँ साथी देखिरहेको छु, सायद उहाँहरू नयाँ हुनुहुन्छ होला। अनि हजुरलाई स्वागत छ यो कार्यक्रममा। हजुर नयाँ हुनुहुन्छ हो?
हजुर, धेरै धेरै धन्यवाद। हजुर, नयाँ हो त म।
र हजुर नयाँ हुनुहुँदो रहेछ, आज आउनुभएछ, खुसी लाग्यो यो कार्यक्रममा आउनुभयो। र हजुर कहाँबाट हुनुहुन्छ अहिले, नेपाल कहाँ होला घर, हामीलाई छोटो परिचय दिनुहोस् न हजुरको।
मेरो घर नेपाल दमकमा हो।
र अहिले कहाँ हुनुहुन्छ? छोटो हाम्रो साथीहरू सबैजनालाई आफ्नो बारेमा बताइदिनु होला प्रज्ञाजी।
मेरो घर चाहिँ दमकतिर हो, झापा। अनि म चाहिँ अहिले यहाँ इजरायलमा साढे 4 वर्षदेखि अहिले यहीँ छु। अनि आज चाहिँ मेरो पहिलो दिन हो यो न्युज डायरीमा। अनि म चाहिँ बबिताजीको साथी र सोसाजीको साथी हो र उहाँबाट म यहाँ आएको हो। अनि त्यही त।
धन्यवाद प्रज्ञाजी, हजुर हाम्रो कार्यक्रममा आउनुभयो। लागि फेरि पनि धेरै धेरै धन्यवाद अनि स्वागत छ। र प्रज्ञाजी, हजुरले आफ्नो माइक्रोफोन म्युट गरेर होला है त। अहिले उहाँ प्रज्ञा कार्की हुनुहुन्थ्यो, उहाँ नेपालबाट र अहिले हाल इजरायलमा हुनुहुन्छ। र यसै गरी अब हाम्रो गीत सङ्गीतलाई अगाडि बढाउने क्रममा म यहाँ बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ कोपिला निरौला। कोपिला, हेलो कोपिला, हेलो कोपिलाजी नमस्कार। कोसीजी प्लिज हजुरले आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला है त। कोपिलाजीले पनि आफ्नो आवाज दिइरहनु भएको छैन, सायद उहाँ बिजी हुन सक्नुहुन्छ। र यसै गरी म यहाँ अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सृजना रोका। हेलो सृजनाजी नमस्कार।
हजुर नमस्कार अनुष्काजी।
हजुरलाई है त।
हजुर धन्यवाद र नमस्कार सम्पूर्ण मेरो न्युज डायरी ग्रुपको साथीहरूमा है। हजुर अब गीतको हो पालो।
सृजना सिस्टर, आजको गीतको पालो छ र अहिले हजुरले आफ्नो गीत प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर धन्यवाद। फेरि पनि एउटा मान्छे मन पर्छ भुल्नै सक्दिनँ,
सायद हाम्रो सृजनाजी बोल्न मिल्दैन अथवा उहाँको नेटमा केही प्रब्लम भएको जस्तो छ, उहाँले आवाज दिइरहनु भएको छैन। फेरि पनि म उहाँलाई नै सोध्दैछु है त। हेलो,
मान्छे मन पर्छ भुल्नै सक्दिनँ, आफ्नो भुल्नै सक्दिनँ, संसारमा आँखा भुल्नै नसक्ने, कस्तो आपत पर्यो मलाई भुल्नै नसक्ने, कस्तो आपत पर्यो मलाई भुल्नै नसक्ने, सँगै गिजाएर बाँच्ने गाह्रो भयो, मलाई पनि माया साह्रो भयो, होइन भनिकन हृदय टुकटुकी, आज राति सपनामा उसलाई चोरुकी, आज राति सपनामा उसलाई चोरुकी, शङ्का गरी घरमा पनि हेर्छिन् मलाई, परी परी सबको आँखा हेर्छिन् मलाई, भनेको र भनिहालौँ अझै रोक्यो, आज राति सपनामा उसलाई चोरुकी, आज राति सपनामा उसलाई चोरुकी, होइन हिजो लागि लाग्छ एक्लै मलाई, चोरी लाग्ला भन्ने डर बेग्लै मलाई, चोरी लाग्ला भन्ने डर बेग्लै मलाई। हजुर धन्यवाद साथीहरू, मेरो बोल्न मिल्दैन है।
धन्यवाद सृजना सिस्टर, धेरै नै मिठो स्वरमा हजुरले आफ्नो गीत हामीलाई प्रस्तुत गरेर गइसक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। र साथीहरू, यहाँ हाम्रो कुर्सीबाट एकदमै डिस्टर्ब आइरहेछ, त्यसैले प्लिज माइक्रोफोन म्युट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यति भन्दै म फेरि पनि अर्को साथीतिर गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो कार्यक्रमको मेरो आजको कार्यक्रममा सहकर्मी पनि हुनुहुन्छ र हाम्रो युनिटको साथी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मदन पाठक। म उहाँलाई